भारतको राजधानी दिल्लीदेखि सोसल मिडियासम्म एउटा अचम्मको नाम चर्चामा छ, कक्रोच जनता पार्टी CJP, जसलाई हेला गरेर कक्रोच भनिएको थियो। आज नै ती लाखौँ युवाहरू सडकमा उत्रिएर सरकारको राजीनामा माग्दैछन्। आखिर के हो यो कक्रोच आन्दोलन? किन भइरहेको छ यति ठुलो हिंसात्मक प्रदर्शन? सुरुदेखि अहिलेसम्मको सम्पूर्ण ताजा अपडेट आजको यो भिडियोमा कुरा गर्नेछु। भिडियो अन्तसम्म हेर्नुहोला। यसको कथा सुरु हुन्छ मे 15, 2026मा, जब भारतका प्रधान न्यायाधीशले एक सुनवाईको क्रममा बेरोजगार युवा र केही आन्दोलनकारीहरूलाई कक्रोच र समाजको पेरासाइटसँग तुलना गर्नुभएको थियो। यो भनाइले सामाजिक सञ्जालमा ठूलो आगो बल्यो।
They are youngsters like cockroaches. They don't get any employment, they don't have any place in profession. Some of them become media, some of them become social media, some of them become RTI activists, some of become another activists, and they start attacking everyone. They are already parasites in society. You attack you people, you attack the system.
यसैबीच डिजिटल कम्युनिकेसन स्ट्रेटेजिस्ट अभिजीत दिपकेले यो अपमानजनक शब्दलाई व्यङ्ग्यात्मक रूपमा आत्मसात गर्दै मे 16मा अनलाइनबाट कक्रोच जनता पार्टी CJP को घोषणा गरे। सुरुमा मजाक जस्तो देखिएको यो अभियान केही दिनमै करोडौं युवाहरूको डिजिटल आवाज बन्न पुग्यो। यिनीहरू सबैको पछाडिको मुख्य कारण थियो NEET पेपर लिक र शिक्षा प्रणालीको बेतिथि। यो आन्दोलन केवल नाममा मात्र सीमित रहेन, यसको पछाडि गम्भीर मुद्दाहरू छन्। भारतको मेडिकल प्रवेश परीक्षा NEET को प्रश्नपत्र पटक पटक चुहावट, पेपर लिक हुनु, लाखौं विद्यार्थीको भविष्य अन्धकार बन्नु र चरम बेरोजगारी यस आन्दोलनको मुख्य कारण हो। प्रदर्शनकारीहरूको एउटै मुख्य माग छ, सङ्घीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको तत्काल राजीनामा। यस आन्दोलनलाई प्रकाश राज लगायत थुप्रै ठूला ठूला स्टारहरूले पनि समर्थन गरेको देखिन्छ।
उखाड़ दिया जाएगा और इस्तीफा नहीं मिला तो उखाड़ दिया जाएगा, सब उखाड़ दिया जाएगा, सब कर दिया जाएगा। नेपाल बना दिया जाएगा, नेपाल, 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 नेपाल बनेगा।
जन्तर मन्तरमा पुनः कब्जा र प्रदर्शन। हिजो सोमबार जुलाई 20मा भएको ठूलो झडप, प्रहरीको लाठीचार्ज र अश्रु ग्यास प्रहारपछि पनि CJPका समर्थकहरू र संस्थापक अभिजीत दिपकेले दिल्लीको जन्तर मन्तरको प्रदर्शन स्थल पुनः नियन्त्रणमा लिएका छन् र धरना जारी राखेका छन्। सरकारी पक्षसँग वार्ता। CJPका प्रतिनिधिहरू सौरभ दास र आशुतोष राङ्काले केन्द्रीय मन्त्री जेपी नड्डासँग भेटवार्ता गरेका छन्। नड्डाले उनीहरूको मागहरूलाई उच्च तहमा छलफल गर्ने आश्वासन दिएका छन्, तर शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा र सोनाम वाङचुकको रिहाई मागको विषयमा ठोस निर्णय आइसकेको छैन। लामो समयदेखि आमरण अनसनरत सामाजिक अभियन्ता सोनाम वाङचुक अस्पतालको निगरानीमा हुनुहुन्छ भने अभिजीत दिपकेले वाङचुककै आग्रहमा आफ्नो उपवास तोडेका छन्। दिल्लीको केन्द्रीय क्षेत्रमा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। मानवाधिकार सङ्गठनहरूले प्रदर्शन क्षेत्र वरपर मोबाइल इन्टरनेटमा कडाइ नगर्न र प्रहरीलाई संयमता अपनाउन आग्रह गरेका छन्।
लाठी चार्ज क्या कर रहे हो? क्या कर रहे हो? क्या कर रहे हो? क्या कर रहे हो? क्या कर रहे हो?
जुलाई 20 र 21को यो साता दिल्लीको जन्तर मन्तर क्षेत्र रणभूमिमा परिणत भएको छ। हजारौं प्रदर्शनकारीहरूले संसदै घेर्न संसद चलो अभियान चलाए। प्रहरी र आन्दोलनकारीबीच भएको उग्र झडपमा दर्जनौं गाडीहरू तोडफोड भएका छन् भने प्रहरीको लाठीचार्ज र अश्रु ग्यास प्रहारबाट धेरै प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्।
ये बम पे बम फोड़े जा रहे हैं। हटेंगे नहीं, हटेंगे नहीं, हटेंगे नहीं आप, नहीं हटेंगे, हटेंगे नहीं हम, हटेंगे नहीं। इनकलाब जिंदाबाद।
जिंदाबाद, नहीं हटेंगे। जिंदाबाद, जिंदाबाद।
प्रसिद्ध पर्यावरणविद तथा सामाजिक अभियन्ता सोनम वाङचुक समेत शिक्षा प्रणाली सुधारको माग गर्दै लामो समयदेखि आमरण अनसनमा बस्नुभएको छ भने आन्दोलनका संयोजक अभिजीत दिपके सहितका नेताहरूलाई पनि प्रहरीले केही समय नियन्त्रणमा लिएर स्थिति थप तनावपूर्ण बनेको छ। यद्यपि प्रहरीले टेन्टहरू भङ्ग गरे पनि प्रदर्शनकारीहरूले फेरि जन्तर मन्तर कब्जा गर्दै आफ्नो आन्दोलन जारी राखेका छन्।
हैप्पी दिवाली मोदी जी। ये जो दिवाली के लिए ना आज अपने स्टूडेंट्स के साथ बम मार के, आंसू गैस के गोले छोड़ के, डंडे मार के। हैप्पी दिवाली मोदी जी। डंडे क्या मार रहे हो यार, गोली मारो, खत्म करो। वैसे भी तो मर ही रहे ना हम स्टूडेंट्स, गोली मारो, खत्म करो मोदी जी।
हिजो मङ्गलबार प्रधानमन्त्री नरेन्द्र मोदीको निवास बाहिर विरोध प्रदर्शन गर्ने क्रममा काङ्ग्रेस नेताहरू राहुल गान्धी र प्रियङ्का गान्धी सहितका विपक्षी नेताहरूलाई दिल्ली प्रहरीले पक्राउ गरेको थियो। यसको विरोधमा आज काङ्ग्रेसले देशैभरि जिल्ला मुख्यालयहरूमा प्रदर्शन, धरना र प्रधानमन्त्रीको पुतला दहन गर्ने कार्यक्रम राखेको छ। विद्यार्थीहरूको यो आन्दोलनमा अब विपक्षी दलहरूले पनि खुल्ला रूपमा ऐक्यबद्धता जनाएका कारण सरकारमाथि एनइइटी पेपर लिक प्रकरण र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाका लागि चर्को दबाब सिर्जना भएको छ। दिल्लीमा सम्भावित झडपलाई मध्यनजर गर्दै जन्तर मन्तर लगायतका संवेदनशील क्षेत्रहरूमा भारी सङ्ख्यामा प्रहरी र द्रुत कार्य बल आरएएफ परिचालन गरिएको छ। सरकार र सीजेपीका प्रतिनिधिहरूबीच उच्च स्तरीय वार्तालापका प्रयासहरू पनि सुरु भएका छन्, तर यो जेनजी युवाहरूको विद्रोही रूपले दक्षिण एसियाकै राजनीतिमा नयाँ हलचल ल्याइदिएको छ। तपाईँलाई के लाग्छ, के यो कक्रोच आन्दोलनले भारतको शिक्षा र राजनीतिमा वास्तविक परिवर्तन ल्याउन सक्ला? आफ्नो विचार राख्नुहोला। धन्यवाद।
संसद भवन उखाड़ दिया जाएगा, संसद भवन उखाड़ दिया जाएगा।